सम्भाव्य बोनसको दरको आधारमा कुन बैंक 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बर हुन सक्छन्, आज तपाईँलाई टक्कै छुट्याएर देखाउने छु। मैले लास्ट भिडियो बनाएको थिएँ, यो तपाईँले हेरिसक्नुभयो होला। त्यहाँ चाहिँ ब्याङ्कहरूले कमाएको नाफाको आधारमा आज हाम्रो लगानी गर्दाखेरि चाहिँ हाम्रो लगानीले कति पर्सेन्ट पाउन सक्ने भनेको थिएँ। तर नाफा कमाउँदैमा त ब्याङ्कले हामीलाई बोनस बाँड्ने त होइन, बोनस बाँड्ने भनेको त डिस्ट्रिब्युटेबल प्रोफिट हुन्छ। त्यसले गर्दाखेरि मैले आज चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिट ल्याएको छु Q3 सम्मको। त्यही रन रेटमा गयो भने Q4 अथवा आर्थिक वर्ष क्लोज हुँदाखेरि चाहिँ कति डिस्ट्रिब्युटेबल प्रोफिट हुन्छ अथवा तपाईँ हामी सेयर होल्डरले कति पर्सेन्ट बोनसको आश गर्न सक्छौँ भन्ने कुरा चाहिँ क्यालकुलेसन हुन्छ। त्यो डेटा चाहिँ मैले Q3 सम्मको एक्चुअल डेटा र Q4 को चाहिँ त्यही रन रेटको आधारमा कति हुनसक्छ भनेर समेत निकालेको हुनाले Q4 मा यो रन रेट भन्दा कम भयो भने त्यो डेटा के फरक पर्न सक्छ। तर तपाईँले हेर्नुभयो पहिलेका वर्षहरूमा हेर्नुभयो भने चाहिँ ब्याङ्कहरूको Q4 को रिजल्ट चाहिँ अन्य तिनवटा क्वार्टरको भन्दा पनि क्वार्टर 4 अथवा अन्तिम क्वार्टरको चाहिँ राम्रो हुने गरेको छ धेरै जसोको। त्यसको कारण के हो भने त्यतिखेर चाहिँ रकम उठ्ने एउटा आर्थिक वर्षको अन्त्यको बेलामा उधारो, इभन व्यापारीको पनि उधारो उठ्ने, बोनस आदि इत्यादिहरू पनि पाउने, यी सबै कारणले अर्थ एकदमै चलायमान हुन्छ। लास्टको झन् असारै महिनामा त बवालै हुन्छ। त्यसले गर्दाखेरि ब्याङ्कका ब्यालेन्स सिटहरू पनि प्रोफिटहरू पनि हरेक चौथो क्वार्टरमा बढी निक्लिन्छ। त्यसले गर्दाखेरि आज हामीले क्यालकुलेसन गरेर निकालेको डेटाभन्दा अझ राम्रो होला भन्ने हामी आश गर्न सक्छौँ। यति सबै हुँदाहुँदै पनि यो भिडियोलाई चाहिँ नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि नै लिनु होला, किनकि कुनै पनि लगानी जोखिम रहित हुँदैन भन्ने कुरा चाहिँ हामीले विचार गर्नै पर्छ। ल आउनुहोस्, तपाईँलाई म मेरो एक्सेलमा लाँदैछु। तपाईँलाई लास्ट टाइम देखाएको एक्सेलमा चाहिँ नयाँ कुरा आएको छ। यो नेट प्रफिट तपाईँले देखिहाल्नुभयो, धेरै कुरा गर्नु परेन। यो डिफरेन्स पर्सेन्टेज भनेको लास्ट इयरको Q3 सित कमाएको हो। यसको धेरै भ्यालु दिनु पर्दैन, किनभने पहिले कति थियो भन्दा पनि अब हामीलाई कति दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। र मैले नम्बर अफ सेयर ल्याएको छु, यो सेयरको पनि अहिले भ्यालु दिनु पर्दैन। क्यापिटललाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। यो जुन डिफ्रेन्ट कलरहरूमा राखेको छु मैले, यो कलम, यो कलम, यो कलम, यो के कलम, एनुलाइज, यिनीहरू चाहिँ यो कलरकाहरूलाई चाहिँ ध्यान दिनुपर्छ। र मैले क्यापिटल किन ल्याएको त भन्दाखेरि डिस्ट्रिब्युटेबल प्रोफिट पनि कति छ भन्नुभन्दा पनि क्यापिटलको आधारमा चाहिँ कति पर्सेन्ट हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। थोरै क्यापिटल हुनेले धेरै कमाउनु पर्यो, त्यो चाहिँ सबभन्दा राम्रो हो। त्यसले गर्दा अब जस्तो तपाईँलाई मैले क्यापिटलबाट सर्ट गरेँ भने के हुन्छ भने डेटा सर्ट गरेँ अनि स्मलेस्ट टु लार्जेस्ट गरेँ भने सबभन्दा कम क्यापिटल भएको त एसिबी रहेछ र यसले कमाउने प्रोफिट कम्पेयर गर्नु र सबभन्दा बढी क्यापिटल भएको ग्लोबल आइएमईले कमाउने प्रोफिटमा गणना गर्नु अथवा कम्पेयर गर्नु त धेरै फरकको कुरा हो। त्यसले गर्दा यो फिक्स भन्दा पनि योसित हामी कम्पेयर गर्छौँ भन्ने कुरा हो। यो यिल्ड भनेको चाहिँ नेट प्रोफिटको यिल्ड हो। त्यसले गर्दा आज यसलाई म हेर्दिनँ, हामीले अस्ति हेरिसकेको छ। हामीले हेर्ने कलम भनेको यो हो। ल अब जाउँ सिधै डिस्ट्रिब्युटेबल प्रोफिटमा। यो मैले डेटा चाहिँ नेप्से अल्फाको वेबसाइटबाट लिएको हुनाले यो डेटा चाहिँ करेक्ट छ भन्ने कुरामा डिस्क्लेमर राख्न चाहन्छु। अब सबभन्दा पहिले हामी के गरौँ भने सबभन्दा बढी डिस्ट्रिब्युटेबल प्रोफिट भएको ब्याङ्कलाई सर्ट गरौँ। अघि मैले भने उसले यहाँ जति नै नाफा हेर्नु न, यहाँ कत्रो कत्रो, ल फेरि एकपल्ट तपाईँलाई म देखाउँछु यसैका लागि। अब सबभन्दा बढी नाफा कमाउने बैंक कुन हो भनेर हेर्नु पर्यो Q3 मा भने त सबभन्दा बढी त नबिलले कमायो, दोस्रो त ग्लोबल आइएमई बैंक छ, तेस्रो त कुमारी बैंक छ। तर यो भन्दैमा हामीलाई यिनीहरूले कमाएर मात्रै त हामीलाई मतलब भएन, हामी सेयर होल्डरले कति पाउँछ भन्ने महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा यो डिस्ट्रिब्युटेबल प्रोफिट भनेकै के हो भने उनीहरूले जति कमाए तापनि सेयर होल्डरलाई कतिसम्म दिन सक्छन् त भन्ने कुरा चाहिँ यसले देखाउँछ। त्यसले गर्दा यो एकदमै महत्त्वपूर्ण छ। सबभन्दा बढी कसले कमायो भनेर हामीले सर्ट गरौँ। जस्तो यी तिनवटा गइसके भनेको यो डिस्ट्रिब्युटर प्रोफिटै अहिले हामीलाई बाँड्न पुग्ने छैन भनेपछि योलाई मैले अहिले नै अर्को कलर गरिदिएँ भने पनि हुने रहेछ। रेड कलरले यिनीहरूलाई पोतिदिएँ भनेको यिनीहरूलाई म हेर्दिनँ अथवा हामी धेरै नहेरौँ। अब हामी 1 2 3 4 5 भनेर एक्ज्याक्टली छुट्याउँदैछौँ नि त, हामी यिनीहरूलाई हेर्दैनौँ। तर अब Q4 मा चाहिँ यिनीहरूले बबालै गरे, एनपिएल उठाए। जस्तो सिटिजन ब्याङ्कको केसमा 50 करोड भन्दा यो 50 करोड 44 लाख भन्दा बढी अथवा यति उठाएर जिरो पारे डिस्ट्रिब्युटर प्रोफिट, अथवा 2 अर्ब 50 करोड उठायो भने यहाँ के हुन्छ त पोजिटिभ डिस्ट्रिब्युटेबल प्रोफिट 2 अर्ब हुन्छ, त्यसले गर्दा बाँड्न पाउँछ। त्यस्तै सबभन्दा खराब के देखियो भने 13 अर्बको नेगेटिभ छ एनआइसी बैंक। एनआइसी ब्याङ्कले मानिलिउँ 15 अर्ब नयाँ नाफा गर्यो अथवा एनपिएल उठाएर ल्यायो भने उसको 2 अर्ब डिस्ट्रिब्युटर प्रोफिट लगभग हुन सक्ने भयो भने चाहिँ यिनीहरूलाई अहिले हामीले किन हेर्नु, यहाँ हेरौँ। अब यसरी हेर्दाखेरि डिस्ट्रिब्युटेबल प्रोफिट अथवा सेयर होल्डरले पाउने नाफाको आधारमा के रहेछ त भन्दाखेरि 1 नम्बरमा नबिल रहेछ, 2मा एभरेस्ट रहेछ, अनि ग्लोबल आइएमई छ, सानिमा ब्याङ्क छ। तर अर्को कुरा सँगसँगै यो चाहिँ के हो भने Q3 को भनेपछि हामीले बोनस पाउने भने त Q4 को जोडेर हो। र मैले चाहिँ यहाँ के गर्नलाई एउटा कलम बनाएको छु भने Q4 पछि यही रन रेटमा चाहिँ गयो भने उसको डिस्ट्रिब्युटेबल प्रफिट कति हुन्छ अथवा हामीले कति पाउन सक्छौँ भन्ने कुरा यहाँ निकालौँ। तपाईँ अगाडि निकाल्छु। यो प्रफिट भनेको कति क्वार्टरको? 3 क्वार्टरको। तर हामी कति एक वर्षमा हामीसित 4 क्वार्टर हुन्छ। भनेपछि यही रन रेटमा गयो भने चाहिँ के गर्ने भयो त? अब यिनीहरूलाई चाहिँ नहेर्नु होला, यिनीहरूलाई पनि म फेरि रातै बनाइदिन्छु, किनभने अब यहाँ त यिनीहरूले कमाउन सक्छन् अनि यो रन रेट त नेगेटिभ नै रन रेट भएकोले गर्दा यो नेगेटिभिटी बढ्यो। त्यसले गर्दा यसलाई यो राख्नुभन्दा पनि म यसलाई क्यालकुलेसनबाट हटाइदिन्छु, किनभने नेगेटिभ नै बढाउनु त ठिक भएन। सो यो हाम्रो के भयो त अब एक वर्षको एक्सपेक्टेड यही रन रेटमा गयो भने, र मैले भने जस्तो Q4 मा अझ राम्रो गरेको धेरैले गरेको रेकर्ड भएको हुनाले योभन्दा बढ्ला पनि, तर हामी कन्जर्भेटिभली यसैलाई राखौँ। तर अब यति भनेर त भएन, हामीले त के निकाल्नु पर्यो भने यो त टोटल भयो, पर सेयर कति हुन्छ त भन्ने कुरा चाहिँ निकाल्नु पर्यो नि त। हामीले DEPS निकाल्नु, यो भने चाहिँ डिस्ट्रिब्युटेबल अर्निङ पर सेयर भनेको एक सेयरले कति पाउने भयो त पैसा भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो। अब त्यसलाई दुई तरिकाले निकाल्न सकिन्छ। यहाँ मसित नम्बर अफ सेयर छ, यसलाई सिधै भाग गऱ्यो भने पनि हुन्छ। हेर्नुहोस् है, अब यसलाई मैले डिभाइडेड बाई यो गरेँ भने के भयो त, सिधै यसले चाहिँ 18 रुपियाँ 19 पैसा दियो। यो चाहिँ 100 रुपियाँमै आउने सेयर भएकोले गर्दाखेरि यसलाई चाहिँ 18% दिन सक्ने भयो भन्दाखेरि पनि हामीलाई पुग्छ। अर्को कुरा म तपाईँलाई सँगै के पनि भन्छु भने यसले 18% दिन सक्ने देखियो, नबिल ब्याङ्कले, 39% दिन सक्ने देखियो।
एभरेस्ट ब्याङ्कले
अब यसरी हेर्ने हो भने सर्ट नै गरौँ न त सबभन्दा राम्रो। सर्ट गर्दाखेरि सबभन्दा बढी दिन सक्ने चाहिँ को निक्लियो त पर सेयर अथवा पर्सेन्टेजको हिसाबले भने सबभन्दा बढी एभरेस्टले दिन सक्ने भयो, 39% दिन सक्ने भयो, 21% दिन सक्ने भयो, 18% दिन सक्ने भयो, अर्कोले एससिबीले 17% दिन सक्ने भयो, नेपाल एसबिआई ब्याङ्कले 12% दिन सक्ने भयो। यसरी आउन सक्ने भए 1 2 3 4 5 टप क्लियरली देखियो। तर अझै यसमा मैले हेर्ने, मलाई लाग्छ सबैले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यदि सबैको एउटै सेयर प्राइस थियो भने यही 1 2 3 4 5 नम्बर ब्याङ्क भइ नै हाल्थ्यो, केही दायाँ बायाँ थिएन। तर तपाईँको त 100 रुपियाँ पाइँदैन, यिनीहरूको त प्राइस त फरक फरक छ। त्यसले गर्दाखेरि मैले के गरेँ भने आज बजारमा किन्नु पर्यो हामीले भने त यो प्राइस पर्छ भनेर यो 30 अप्रिलको मैले एलटिपी लिएको छु। त्यसको आधारमा हामी DEPS distributable earning per share भने पनि अथवा हामीले पाउने बोनस भने पनि कति पर्सेन्टेजमा पर्छ त यो प्राइस मैले हाल्दाखेरि भनेर हामी निकालौँ। त्यसको लागि चाहिँ हामीले पर्सेन्टेजको हिसाबले निकाल्नुपर्ने हुन्छ। यो एलटिपी भयो इन्टु 100 गरिदिउँ। यसो गर्दाखेरि चाहिँ यो 5.6% आयो। अघि के थियो त, एभरेस्ट ब्याङ्क 1 नम्बर थियो भने अब 1 नम्बर नहुन पनि सक्छ है। अब हामी यसलाई सर्ट गरौँ। सर्ट गरिसकेपछि हामीलाई थाहा हुन्छ कुन चाहिँ 1 नम्बर रहेछ त। अहिले हेर्दाखेरि 6% को यिल्ड सहित सानिमा ब्याङ्क 1 नम्बर भयो नि त। त्यसपछि दोस्रो नम्बरमा इबिएल आयो, तेस्रोमा ग्लोबल आइएमई, चौथोमा एडिबी, पाँचौमा माछापुच्छ्रे, टप 5मा नबिल ब्याङ्क पर्दै परेन। जबकि तपाईँले हेर्नु भने नबिल ब्याङ्क त सबभन्दा बढी डिस्ट्रिब्युटेबल प्रफिट हुन सक्ने हो नि त। आजकै दिनमा पनि नबिल ब्याङ्कको हेर्नु हो भने डिस्ट्रिब्युटेबल प्रफिट आजकै दिनमा उसको 4 अर्बभन्दा माथि डिस्ट्रिब्युटेबल प्रफिट थियो र एनुअलाइज एउटा निकाल्दा अघि मैले कसरी निकालेको भनेको छु, झन्डै 6 अर्ब थियो, तैपनि यो त छैटौँ नम्बर गयो, टप 5मा पनि परेन। भनिसकेपछि त हामीले प्रफिट धेरै कमायो धेरै कमायो भनेर हुँदो रहेनछ नि त। हामीले आज बजारमा कतिमा किन्न पाउँछौँ त्यो रेट चाहिँ के हो भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यति भएपछि तपाईँहरूले यताउति लामो भिडियो बनाउने, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर नभन्ने भन्ने कुरालाई चाहिँ मैले तपाईँलाई क्लियरली रिमार्क्स अथवा जेसुकै भन्नुहोस्, 1 2 3 4 5 6 यो नै यसको के हो त ऱ्याङ्किङ हो। अझ तपाईँलाई म यही ल ऱ्याङ्किङै गरिदिन्छु नि त, सिरियल नम्बरमै ऱ्याङ्किङ गरिदिउँ त। ल यो पनि मैले गरिदिएँ। कतिवटा तपाईँ छान्न चाहनुहुन्छ, यहाँ कुनै दायाँ बायाँ नगरिकन चाहिँ ऱ्याङ्क चाहिँ यसरी आए है त। सबभन्दा राम्रो फन्डामेन्टल मानिने कमर्सियल ब्याङ्कको अब यही रन रेटमा गयो भने तपाईँले कति बोनस खान सक्नुहुन्छ त भन्ने कुरा चाहिँ निक्ल्यो। र तर तपाईँलाई म एउटा कुरा चाहिँ यहाँ देखाउँछु, जस्तो सानिमा ब्याङ्कको कुरा गर्नु है, त्यहाँ सानिमा त 1 नम्बरमा आएको छ नि त होइन। कमर्सियल ब्याङ्कमा मैले सानिमा नै हेरेँ। सानिमा यो सालको कमाई है, यो सालको डिस्ट्रिब्युटेबल प्रफिटका आधारमा अथवा अहिलेसम्मको डिस्ट्रिब्युटेबल प्रफिटका आधारमा मैले त्यहाँ निकालेको हो। यो डिस्ट्रिब्युटेबल प्रफिट भनेको रिटर्न अर्निङ हो, यसरी छ। तर तपाईँलाई म के कुरा भन्छु भने अघिल्लो पल्ट लास्ट फिस्कल इयरमा यहाँ भन्नु सानिमाको 20% भन्दा बढीको डिस्ट्रिब्युटेबल प्रफिट थियो, तर उसले 7% क्यास मात्रै दियो।
बाँकी त दिएन। त्यसले गर्दा हामीले बाँकी नदिएको कहाँ छ त? यी ब्यालेन्स सिटमै छ। सो त्यो चाहिँ त्यसरी पनि हामीले फेरि याद गर्नुपर्ने हुन्छ। फेरि तपाईँले भन्नु होला, ए तपाईँले यत्रो धेरै छ भनिस् भरे दिएन भनेर। जस्तो अहिले पनि त सानिमाको 21% हुने सम्भावना त देखियो त, सम्भावना हो, किनभने हामीले त Q4 को त रन रेटमा मात्रै निकालेका छौँ नि त, एक्चुअल होइन। त्यो 21% हुने सम्भावना यसको देखियो। डिइपिएस एभरेजको 39 हुने देखियो, तर सबै नबाँडेर उनीहरूले केही न केही रिजर्भमा एक्स्ट्रा म्यान्डेटरी रिजर्भ त फेरि तपाईँलाई त्यो पनि देखाइदिन्छु। म्यान्डेटरी रिजर्भ भनेको चाहिँ यो हो। जस्तो म्यान्डेटरी रिजर्भ उसको कति छ? सानिमाको 15 अर्बको क्यापिटल छ, 8 अर्बको म्यान्डेटरी रिजर्भ त छँदैछ, तर त्योभन्दा बेसी यहाँ पनि उनीहरूले पैसा राख्छन्। जुनसुकै अर्गनाइजेसनले पनि केही न केही पैसा यहाँ राखेको हुनसक्छ। त्यसले गर्दाखेरि एक्ज्याक्टली सबै नदिन सक्छन्, तैपनि हामीले भएको डेटाका आधारमा चाहिँ यसरी 1, 2, 3, 4, 5 गऱ्यौँ। र अर्को कुरा पनि सँगै तपाईँलाई म भन्छु, यो क्यापिटल पनि हेर्नु होला। क्यापिटल जति कम भयो त्यति के फाइदा हुन्छ त भन्दाखेरि अब खासै ट्रेडै गर्न त कमर्सियल ब्याङ्कमा गाह्रै होला, तर पनि क्यापिटल कम भएपछि बोनस सेयर दिने हाई चान्स हुन्छ। त्यसले गर्दा सबभन्दा कम क्यापिटल भएको एससिबी छ, एसबिआई छ अर्को, त्यसपछि माछापुच्छ्रे छ है। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। तर नर्मल्ली इन्टरनेसनल लगानी भएका जस्तो एससिबी भयो, इबिएल भयो, एसबिआई भयो, यिनीहरूले चाहिँ अलिकति बोनस सेयर कम दिन सक्छन्, किनभने अन्तर्राष्ट्रिय बजारमा चाहिँ बोनस सेयर दिएको भन्दा क्यास दिएको आफ्नो गोजीमा आयो, बोनस सेयर दिएको कम्पनीले आफै राख्यो भन्छ। त्यसले गर्दा यिनीहरूको सम्भावना कम छ। तर यहाँ सानीमा जम्मा 13 अर्बभन्दा अलिकति बढी मात्रै क्यापिटल छ। यसलाई पनि व्यापार बढाउन कार सुधार्नु पर्ने भयो भने यसले पनि बोनस सेयर दिने सम्भावना हुन्छ। त्यस्तै लोकलमा माछापुच्छ्रे ब्याङ्कले पोहोर पनि बोनस सेयर दिएको थियो, यो पालि पनि दिन सक्ने सम्भावना रहन्छ। यो कुरालाई पनि फेरि तपाईँले अलिकति मध्यनजर चाहिँ राख्नु होला भन्न मैले चाहेँ। अब यसमा चाहिँ कुरो क्लियर छ। तपाईँलाई मैले ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने। अरू पनि कम्पनीहरूको अथवा ब्याङ्कहरूको, फाइनेन्स कम्पनीहरूको Q3 को डेटा पब्लिस हुँदै गर्दाखेरि हामी यही तरिकाले अध्ययन गर्न सक्छौँ। त्यसपछि हाम्रो चाहिँ फन्डामेन्टल अथवा इन्भेस्टमेन्टको जर्नीलाई चाहिँ हामी तय गर्न सक्छौँ। ल, तपाईँसित अर्को यस्तै भिडियोमा भेट्ने गरी तपाईँसित बिदा मागेँ। बाई।